एक्लै एउटा सुनसान कुनामा एक्लो आफूको बारेमा सोचिरहेको छ एउटा एकोहोरो केटो। सायद एक बजेको हुँदो हो, एक शब्दले मस्तिष्क घचघचाउन थाल्छ, मेरो जीवनको अस्तित्व के? यदि आफूले माया गर्ने केटी अरूसँग खुसी हुन्छे भने, मैले उनलाई आफ्नो भन्दा उ दुखी हुन्छे भने मेरो मायाको अस्तित्व के? माया गर्दा बदलाको उपहारमा चोट पाइन्छ भने, पवित्र त्यो प्रेमको बन्धनमै पनि खोट लाइन्छ भने मेरो प्रेमको अस्तित्व के? मध्य रातमा मेरो मस्तिष्कले मेरो मनलाई प्रश्न गर्छ, यदि उसको जिन्दगीमा अर्कैको आगमन भएको छ भने, उनको मनमा अर्कैको डेरा रहेको छ भने तेरो उनको लागि ज्यान फाल्नुको अस्तित्व के? उनको लागि लेखेका शब्दहरूको अर्थ उनैले बुझ्दिनन भने, यदि तेरो दुःखको बर्सातको पीडाको झरीमा रुझ्दिनन भने तेरो उनको लागि लेखेको कविताको अस्तित्व के? एक बजेको सोचाइले मन गरुङ्गो बनाउँछ, अनि फेरि सोध्छु, प्रश्न गर्छु आफैलाई, के तैँले उनलाई भुलेर बाँच्न सक्छस्? उनको मुस्कान बिर्सिएर हाँस्न सक्छस्? यदि उनी बिना हाँस्न सक्दैनस् भने, यदि ऊबाट टाढा बाँच्न सक्दैनस् भने तेरो उनलाई भुल्ने प्रयासको अस्तित्व के? तेरो उनलाई भुल्ने प्रयासको अस्तित्व के?